2025मा वृर्चिक राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बन्नेछन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गरिदिनुहोला। अब 2024मा नै म सुत्छु भने पनि अब 25मा प्रवेश गर्नै पर्छ अङ्ग्रेजी समयअनुसार। त्यसैले गर्दा अब 24लाई बिस्तारै बिर्सँदै, पीडा भए पनि बिर्सनु पर्यो, राम्रै भए पनि बिर्सनु पर्यो। अब 25तिर नयाँ बहार, नयाँ सहारा, नयाँ उमङ्ग र नयाँ हर्ष लिएर प्रवेश गर्नुपर्छ। 2024मा भएका त्रुटिहरूलाई अब 25मा सुधार गर्दै नयाँ सफलताको आयाम अवश्य पनि अगाडि बढाउनु पर्ने हुन्छ। यो कुरामा हामीले निकै ध्यान दिनुपर्ने हुन्छ। अब वृर्चिक राशिको कुरा गर्यो भने अब राशि स्वामी मङ्गल देव हुनुहुन्छ। मङ्गल देवले मङ्गलै मङ्गल पनि छाउनुहुन्छ कहिलेकाहीँ। जब व्यक्ति थोरै पनि अहङ्कारी, थोरै पनि घमण्डी हुन पुग्छ, म नै ठुलो हो भन्ने भावना यदि भित्र उसको मनमा आउँछ भने मङ्गल फेरि सिधै अमङ्गल भएर अमङ्गलै अमङ्गल हुनुपर्ने मङ्गल हो, शुभ हो, आनन्द हो, सुख शान्ति समृद्धि र यशस्कृति हो, तर हुन्छ उल्टो, उल्टो हुन्छ। घर मसान घाट जस्तै हुन्छ। घरमा अनावश्यक लफडा, अनावश्यक तनाव, अनावश्यक झगडा हुन थाल्छ। मङ्गलको क्षमता अरूलाई मिलाउने पनि छ, अरूलाई बचाउने पनि छ र अरूलाई मराउने पनि छ के। त्यसैले गर्दा वृर्चिक राशिका लागि डुअडाई, वृर्चिक राशिले थोरै रङ्ग ढङ्ग इमान्दारिता पुर्याएर आफ्नो इष्टदेवलाई यदि खुसी बनाएर अगाडि बढेका छन्, आफ्नो राशि अनुसार उपाय गरेका छन्, ग्रह अनुसार उपाय गरेका छन् भने वृर्चिक राशिका व्यक्तिहरू धेरै धनाढ्य पनि हुन्छन्। किनकि वृर्चिक राशिका व्यक्तिहरू शोकिङका मालिक छन्, थोरै सामान प्रयोग गर्न चाहन्छन् तर ब्रान्डेड नै प्रयोग गर्न चाहन्छन्। तर थोरै पनि वृर्चिक राशिका व्यक्तिले ध्यान दिएनन् भने उल्टो हुँदै जान्छ भनेर मैले भने। र मङ्गलसँग सम्बन्धित उपाय गर्नुहोस्। मङ्गलबारको दिन माछा मासु लसुन प्याज नखाने, मङ्गलबारको दिन हनुमानजीको विशेष उपाय गर्ने, ओम हम हनुमते नमः भन्ने मन्त्रको जप गर्ने, हनुमान चालिसाहरू पढ्ने, मङ्गलबारको दिन विशेष अरूलाई गरिब दुखीहरूको सेवा गर्दै, सपोर्ट गर्दै, सत्कार गर्दै अगाडि बढ्ने, मङ्गलका लागि रत्नहरू रुद्राक्षहरू पनि धारण गर्दै अगाडि बढ्ने, गुरुदेवहरूबाट परामर्श लिएर त्यसरी अगाडि बढ्यो भने हजुरको जीवन अवश्य पनि राम्रो हुन्छ। नत्र ध्यान नदिने, अब मङ्गलबारकै दिन नचाहिने कर्महरू गर्ने, आफ्नो राशि स्वामीलाई मन नपर्ने कर्महरू गर्ने गरियो भने अवश्य पनि जीवनमा कोलाहल मच्चिनेछ र अशुभताले फेरि हजुरका लागि जरो गाड्नेछ। अशुभताले जरो गाड्नुभन्दा पहिला हजुरले मङ्गलको उपाय जरुर गर्नुहोला। वृर्चिक राशिको स्वामी पनि रहेको छ र वृर्चिक राशिको जीवनमा वैवाहिक जीवन र प्रेम सम्बन्धहरूमा चाहिँ अब्जस मिल्ने र जीवनमा सम्बन्धहरू छिटो बिग्रने हुन्छ। निकै गाढा हुन्छ सुरुमा सम्बन्ध, तर पछि गएर त्यही गाढा सम्बन्ध फेरि अन्तिममा गएर एउटा दुश्मनीको रूपमा परिणत हुन्छ। त्यसले गर्दा हजुरले सम्बन्धमा पनि धेरै ध्यान दिनुपर्ने, सम्बन्धका चिजहरूमा सुधार हुनुपर्ने, बोल्ने चिजहरूमा निकै सुधार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र वृर्चिक राशिका लागि 2025 को बारेमा कुरा गर्यो भने प्रेम समस्या हजुरका लागि रहनेछ। प्रेममा हजुरका लागि खासै राम्रो छैन। यदि हजुरले कसैलाई साँचो प्रेम गर्नु भएको छ र उसैलाई पाउने सपना देख्दै हुनुहुन्छ भने हजुरका लागि त्यो पनि एउटा समस्याको रूपमा नै खडा हुनेछ। वैवाहिक रिलेसनमा पनि एकपछि अर्को चुनौती हजुरका लागि आउन सक्छ है। वैवाहिक जीवनमा पनि झगडा लडाइँ हुने, सानो सानो कुराले खटपट भइरहने, घरमा कलह हुने, घरमा बस्न मन नलाग्ने, एक अर्का बीच श्रीमान श्रीमती बीच मनमुटावको त्यो जरो दहन आगो बलिरहने, त्यस्तो खालको चिज हजुरका लागि हुन सक्नेछ। घरेलु समस्याहरू अवश्य पनि हजुरका लागि समाधान हुन्छन्। जो घरायसी समस्या सानातिना छन्, अन्य अब घरमा केही सामान्य चिजहरू प्राप्ति गर्ने चिजहरू हजुरका लागि हुन्छन्। आर्थिक लाभ पनि हुन्छ है, यो कुरा छ। झगडाहरू अन्तिममा चाहिँ खतम हुन्छन् है। यो वर्षको अन्तिममा चाहिँ आर्थिक लाभहरू हुने, राम्रो रिस्ताहरू बन्ने, सम्बन्ध राम्रो हुने, झगडा खतम हुने हुन्छ हजुरका लागि। खुसीको सम्भावना पनि छाउनेछ अन्तिममा, तर सुरुवाती चरणमा चाहिँ हजुरका लागि हरेक चिजबाट समस्या छ र यो वर्षको अन्तिमतिर पार्टनरमा पनि लाभ छ। र आर्थिक प्लानिङ गरेर गर्नु, कुनै पनि लगानी प्लानिङ गरेर सल्लाह लिएर, गुरुदेवसँग सल्लाह लिनुहुन्छ कि मातापितासँग सल्लाह लिनुहुन्छ। अलि वृर्चिक राशिले अरूसँग सल्लाह चाहिँ कम लिन्छन्, सल्लाह अरूको लिनु, यस्तो गर्नुपर्छ भनेर डिसाइड भयो भने आफ्नो तरिकाले गर्ने हुन्छन्।
अरूलाई सोध्न पनि सोध्ने, यो ठिक हो कि ऊ ठिक हो कि यता ठिक हो कि यता ठिक हो भनेर सोध्ने, तर गर्ने फेरि आफ्नै जे लेडीपी छ त्यही गर्ने बानीले अलि धेरै गाह्रो बनाउँछ। अब भने थोरै सुध्रेर अगाडि बढ्नुपर्छ। पार्टनरसिपमा लाभ हुनेछ। आर्थिक प्लानिङ हजुरका लागि राम्रो होस्। पुरानो प्रेमको मिलनको योग बनेको छ। यदि हजुरलाई विगतमा छोडेर औकात छैन भनेर जुत्ता बजार्दै जानेहरू फेरि हजुरको प्रेममा वशीभूत भएर हजुरसँग क्षमा याचना गर्दै आउन सक्नेछन्। पुरानो प्रेमलाई तह लगाउन सक्ने सम्भावना छ हजुरको। मनमा इमोसनलको तनाव चाहिँ रहिरहन्छ। यसले यस्तो गर्यो उस्तो गर्यो, मैले माया गरेको मान्छेले यसो गर्यो, पैसा दिएको थिएँ सम्झेर यसले यसो गर्यो, मलाई यसरी यसो गर्यो, यता गर्यो उता गर्यो भन्ने खालको एउटा मनमा बह पोखिँदै जाने बहमा चाहिँ एउटा समस्या हुन सक्छ। यो चिजलाई ख्याल गर्नु। तनाव रहन्छ। आर्थिक प्लानिङ गर्दै गर्नु। स्वास्थ्यमा पनि तनाव छ, त्यही भएर चेकअप, रेगुलर चेकअप हजुरले गराइराख्नुपर्छ। स्वास्थ्यगत समस्याका लागि समाधानको पक्षमा हजुर अगाडि बढ्नुपर्छ। र मैले दिने टिप्स भनेको हजुरले आफ्नो राशि स्वामीलाई खुसी बनाउनुहोस्, मङ्गलसँग सम्बन्धित उपायहरू गर्नुहोस्, मङ्गलबारको दिन उपाय गर्नुहोस्, हनुमान चालिसाहरू पाठ गर्नु। मैले भने हनुमानका मन्त्रहरू जाप गर्नुहोस्, हनुमान चालिसाको पाठ लगाए पनि हुन्छ कोही गुरुदेवबाट, गर्नु पर्यो। रत्न रुद्राक्षीहरू धारण गर्नुहोस्। मैले यहाँ नम्बर राखिदिएको छु, चिना कुण्डली विश्लेषण गरेर आधिकारिक रूपमा आफ्नो भविष्यवाणी हेराएर अझै धेरै चिजहरू जानेर भविष्यमा प्रगतिका लागि अगाडि बढ्न सक्नुहुन्छ। वाट्सएप र भाइबरको नम्बर छ, जोइन हुनुहोला। र परिवर्तनको समय छ, निकै परिवर्तन, निकै उतार चढावको समय छ। पारिवारिक चुनौती, प्रेम र विवाहमा चुनौती हुनु भनेको हजुरको धेरै समस्याहरू हुनु हो। किनकि वैवाहिक जीवन र प्रेम सम्बन्धमा समस्या भयो भने व्यक्तिले अन्य धन सम्पत्ति हेर्दैन, गुमाउन तत्पर रहन्छ। त्यही भएर आफ्नो पारिवारिक जीवनमा भने धेरै ख्याल गर्नु, प्रेममा हजुरले ध्यान दिनु, नराम्रो काममा सपोर्ट गर्ने काम चाहिँ नगर्नु, त्योतिर प्रवेश नगर्ने। थोरै धन पैसा आउँछ भन्दैमा कुनै पनि रिस्कमा चाहिँ अगाडि नबढ्नु होला, ताकि भोलि बिहान हजुरले गाह्रो नहोस्। र अर्को कुरा भनेको, अर्को उपाय भनेको धनियाँ। हजुरले मङ्गलबारको दिन, प्रत्येक मङ्गलबार सकिन्छ भने कहिलेकाहीँको मङ्गलबार भए पनि वर्षभरि धनियाँ थोरै थोरै एक चुम्की मुठी जलमा बगाइदिनु होला। यसो हुँदा हजुरका लागि धन लाभ भइराख्नेछ, प्रेम लाभ भइराख्नेछ र समस्याका समाधान हुनका लागि बाटाहरू अधिक रूपमा हजुरका लागि खुल्नेछन् भन्दै वृर्चिक राशिको 2025 शुभ रहोस्, यही नै कामना गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।